धेरै कुराहरू हामीले बुझिसकेका छौँ। हरेक वर्ष नै हामीले उहाँको विषयमा यो सम्झना गर्दै जाँदाखेरि हामीले धेरै कुराहरू सुनेका छौँ। र यस कारणले गर्दाखेरि अहिले मैले पाएको यो 5 मिनटको समयमा म धेरै लामो कुरोहरू भन्न चाहन्न, अनि दुईवटा कुरोहरू मात्रै भन्न चाहन्छु। पहिलो कुरो चाहिँ के भनेदेखि चाहिँ पाद्री गङ्गाप्रसाद प्रधानले जुन भजन रच्नुभयो, 399 लगायतका अरू कतिवटा भजनहरू रच्नुभयो, अनि त्यसमध्ये यो प्रभु अर्जी सुनिलो भन्ने रचना गर्ने क्रममा चाहिँ नि उहाँसँग नजिकमा बसेर यो भजन रचना गर्ने अर्को एकजना व्यक्ति पनि हुनुहुन्थ्यो। त्यो चाहिँ मेरो आमाको हजुरबा हुनुहुन्छ, उहाँको नाम चाहिँ सूर्यमान मुखिया। अनि उहाँहरू मिलिकन यो भजनलाई उहाँले रचना गर्नुभएको र धेरै धेरै ठाउँहरूमा गाउनुभएको। अनि त्यही भजन आज नेपाली इतिहासमा, नेपाली जगतमा एउटा प्रार्थनाको भजन भयो र त्यो प्रार्थना गरिएको कारणले नेपालको ढोका खोलियो र नेपालमा सुसमाचार र मण्डली स्थापनाको यो बृहत् कार्य आज हामीले बिर्सनु हुँदैन आजको मण्डलीहरूले। र यो पछिल्लो समयमा आइसकेपछि चाहिँ यो प्रभु अर्जी सुनिलो भन्ने भजन आज हाम्रो भाइहरूले जुन मेलोडीमा गाउनुभयो, म एकदमै उहाँलाई धन्यवाद दिन चाहन्छु। यस्तै प्रकारको कार्यक्रम केही वर्ष अगाडि एउटा मण्डलीमा भएको थियो। अनि त्यो मण्डलीमा यो कार्यक्रम हुँदाखेरि एकजना व्यक्तिले आयोजकलाई प्रभु अर्जी सुनिलो भन्ने भजन मलाई गाउन देऊ भनेर भन्नुभएछ। त्यो व्यक्तिको नाम अहिले हामी भन्दैनौँ, होइन, नभनौँ होइन। अनि उहाँ स्टेजमा जानुभयो अनि प्रभु अर्जी सुनिलो भन्ने जुन गीतको एउटा मेलोडी छ होइन, जो अघि हाम्रो भाइहरूले गाउनुभयो, उहाँले त्यो भजनलाई अर्कै मेलोडीमा गाइदिनु भयो। सायद त्यति बेला सुन्ने मान्छेहरू धेरै थिए होला। त्यस कारण मान्छे जसले भजन रचना गर्छ, त्यसलाई सङ्गीत दिन्छ, त्यसलाई ट्युन दिन्छ, त्यो व्यक्तिको एउटा मर्म हो। र अहिले आइकन हामीले त्यो भजनहरूलाई गाउँदाखेरि नेपाली मण्डलीहरूमा सङ्गीत झुन्डहरूमा गाउँदाखेरि त्यसले गीतकार, गीत रच्ने व्यक्तिलाई कता कता यदि त्यसको सन्ततिहरूले सुनेको अवस्थामा खण्डमा त्यो त्यति राम्रो देखिँदैन, अलिक खल्लो देखिन्छ। त्यसै कारण 1980को दशकतिर मेरो बाबाले एउटा कम्युनिकेसन मिडिया नेपाल भन्ने, त्यति बेला एनजिओ थिएन, त्यति बेला एउटा चाहिँ नि संस्था जस्तै एउटा समाज कल्याणसँग मिलेर काम गर्ने एउटा सानो एउटा संस्था जस्तै थियो। र त्यति बेला हामीलाई त्यति बेला लागेको कुरो चाहिँ के थियो भने क्रिस्चियन भजनमा भएका जति पनि गीतहरू छ, जसले त्यो गीतहरू रचना गरे, लेखे, सङ्गीत दिए, त्यो त्यही लयमा मण्डलीहरूमा गाइनुपर्छ। तर पछिल्लो समयहरूमा त्यसको लयहरू बिग्रे, मेलोडी बिग्रे इत्यादि कुरोहरू भए। पछि गइकन हामीले सोद्धाखेरि चाहिँ नि होइन यस्तै हो नि, यसरी नै गाउने हो, तपाईँलाई थाहा छैन रहेछ। अहिले पनि मान्छेले त्यही भन्छ, हामी पनि अहिले पनि धेरै मेरो ज्वाइँ दिपक खालीले रचेको गीतहरू, मेरो के अरे भदा चाहिँ नि रन कार्कीले चाहिँ नि रचेको भजनहरू जो अहिले मण्डलीमा गाइन्छ, अनि त्यो मेलोडी आउँदैन त्यहाँ। अनि हामी भन्छौँ भाइ बहिनी अथवा मण्डली त्यसरी गाउने होइन, त्यो गीत, त्यसको गीतको ट्युन चाहिँ त्यस्तो होइन, होइन यस्तै हो, यसरी नै गाउनुपर्छ। तपाईँलाई थाहै छैन रहेछ, तपाईँ बुढो भइसक्नुभयो, तपाईँलाई के थाहा, अहिले हामीले गाउने भने यही हो भनेर भन्नुहुन्छ। तर त्यति बेला हामीले क्रिस्चियन मिडियाको त्यो चाहिँ नि हामीले जब त्यो सुरु गऱ्यौँ, त्यति बेला एउटा हामीले काम चाहिँ गऱ्यौँ। त्यो काम चाहिँ मेरो बुबाले के गर्नुभयो भनेदेखि क्रिस्चियन भजनमा भएका कतिवटा एकदमै असल भजनहरू जो मण्डलीहरूमा गाइन्छ हो, त्यो भजनहरूलाई चाहिँ हामीले रेकर्ड गर्ने गऱ्यौँ। अनि त्यति बेला हामीले एउटा रेकर्ड गऱ्यौँ। अनि त्यो क्यासेटको नाम त्यति बेला सिडी थिएन, त्यति बेला क्यासेट प्रयोग हुन्थ्यो। अनि त्यो क्यासेटको नाम चाहिँ के थियो भनेदेखि चाहिँ उहाँको महिमा। पछिल्लो समयमा 1990को दशकतिर आइकन एकता साङ्गीतिक केन्द्रले त्यसलाई फेरि कन्टिन्यू गर्ने काम गर्नुभयो। अनि त्यति बेला त्यो भजनहरूमा हामीले यो प्रभु अर्जी सुनिलो भजनलाई त्यति बेलाको भाइ बहिनीहरूले गाए, जुन कुरो चाहिँ पाद्री गङ्गाप्रसाद प्रधानको हृदयको रचना मात्र होइन, मेलोडीको रूपमा गाएको भजनहरू नेपाली मण्डली, नेपाली जगतमा आए। त म के भन्न चाहन्छु भनेदेखि अहिले मण्डलीहरूमा हामीले जति भजनहरू हामी गाउँछौँ त्यो चाहिँ प्रभुको महिमाको लागि हो, न कि कुनै व्यक्तिले मेरो स्वर, मेरो ट्यालेन्ट, मेरो खुबी देखाउनको लागि होइन। त्यसमा प्रभुको महिमाको लागि। त्यति बेला गङ्गाप्रसाद प्रधानको एउटा झुन्ड थियो, अनि जुन झुन्डमा अघि नै हामीले सुनिहाल्यौँ, उहाँ रचनाकार, उहाँ साहित्यकार, उहाँ पाद्री, उहाँ पत्रकार इत्यादिको झुन्ड थियो। तीमध्ये एउटा चाहिँ उहाँले मण्डलीहरूलाई ठिक प्रकारको भजनहरू गाउने र ठिक प्रकारको भजनहरू चाहिँ नि मण्डलीले गाएको होस् भन्ने उद्देश्य राख्नु भएको थियो। अहिलेको जस्तो क्वायरहरू थिएन, अहिलेको जस्तो ठुलो ठुलो धेरै सिडी निकाल्ने व्यक्तिहरू पनि थिएन, झुन्डहरू पनि थिएन। सीमित लिमिटेड व्यक्तिहरूद्वारा जुन भजनहरू गाए त्यो आज पनि हाम्रो मण्डलीहरूमा हामीले त्यसलाई प्रार्थनाको रूपमा गाउनुपर्छ। त्यसै कारण आज मण्डलीहरूले भजनहरू, गीतहरू गाउँदाखेरि त्यसको रचनाकार, त्यसको लेखक, त्यसको सङ्गीतकारलाई याद गरौँ अनि त्यो मर्मलाई हामीले सधैँ आफ्नो मण्डलीमा प्रयोग गर्ने गरौँ। पुनः एकपटक धन्यवाद।